नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। महर्षि वाल्मीकिद्वारा रचित महाकाव्य रामायणमा त्यसका मुख्य पात्र रामद्वारा उच्चारण गरिएको एक श्लोकले भनेको छ, आफूलाई जन्म दिने आमा र आफू जन्मिएको भूमि स्वर्ग बराबर हो। आमाको महत्व र स्थान दर्शाउन यो श्लोक नै पर्याप्त छ। त्यसैले हाम्रो समाजमा सबैभन्दा पूजनीय भनेकै आमा हुन्। आमालाई पुज्ने वा ईश्वरीय आसन दिने संस्कार नेपाली वा हिन्दूहरूमा मात्र नभई संसारभरिका सबै जाति, समुदाय, सम्प्रदाय एवं धर्ममा समान रूपले व्याप्त छ। सन्तानको खुसीका लागि आफ्ना दुःखहरूलाई हाँसी हाँसी स्वीकार गर्ने आमा आफ्नो सन्तानहरूका लागि जस्तोसुकै परिस्थितिसँग पनि जुझ्न तयार हुन्छिन्। भनिन्छ, एउटा रुखले जति फल फलेर हाँगालाई भुइँमा नुगाए पनि फल फल्न छोड्दैन। त्यसरी नै जति नै सन्तानहरू भए पनि आमाको माया भने बराबर हुन्छ। संस्कृतिविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमका अनुसार आमा संसारका विभिन्न गुरुहरूभन्दा महान हुन्। शास्त्रहरूमा समेत आमालाई पिताभन्दा उच्च स्थानमा राखिएको पाइन्छ।
बाबु महागुरु भन्दा आमा महागुरु चाहिँ नि हजार गुणा बढी मान्य हुन्छन्। त्यसो भएको हुनाले आमालाई चाहिँ आज चाहिँ नि स्वागत सत्कार गर, सम्मान गर, आदर गर, आमालाई सन्तुष्ट बनाऊ भन्ने चाहिँ हाम्रो शास्त्रीय सिद्धान्त हो। त्यो अनुसार चाहिँ आज आमाको मुख हेर्ने दिन भनेर भनेको छ। अब तपाईँको आमा चाहिँ नि हजार गुणा बढी मान्य किन हुन्छन् त भन्दा आमाले चाहिँ नि 10 महिनासम्म चाहिँ नि उनलाई गर्भमा सन्तानलाई गर्भमा धारण गर्नुपर्छ। जन्म दिन्छन्, जन्म दिइसकेपछि पनि हुर्काई बढाई स्याहार सम्हार ज्ञानवान आमाको कति काम छ, बाबु त्यो कामबाट चाहिँ अलिक पर हुन्छ क्या।
हरेक वर्षको वैशाख कृष्ण पक्षको औँसीका दिन आमाको मुख हेर्ने दिन अर्थात् आमा खुवाउने औँसीका रूपमा मनाइन्छ। पौराणिक कालदेखि नै आजको दिन जन्मदिने आमाप्रति आदर व्यक्त गर्दै आमालाई मिठा मिठा खानेकुरा खुवाएर मनाइन्छ। यसरी श्रद्धा, भक्ति र सम्मान गरिएकी आमालाई आजको दिन अरू दिनभन्दा मिठो खान र राम्रो लगाउन दिई एक आपसमा आशीर्वाद लिने प्रचलन पनि रहेको छ। यसो त आजको दिन टाढा टाढा रहेका विशेष गरी छोराछोरीहरू आमालाई खुवाउनका लागि माइती घर जाने गर्दछन्। विभिन्न कारणले आमालाई भेट्न नपाएकाहरूले सञ्चार माध्यमबाट आमालाई सम्झिने गर्दछन्। आमा कुआमा हुन नसक्ने तर पुत्र पुत्री कुपुत्र र कुपुत्री हुन सक्ने हुँदा आमाले नै क्षमादानको ठूलो हृदय बनाउन सक्ने संस्कृति अध्येता प्राध्यापक डाक्टर वीणा पौडेलको भनाइ छ।
कुपत्रो जायते क्वचिदपि कुमाता नभवती भनेर जति दुष्ट सन्तान भए पनि आमाले चाहिँ फेरि के गर्दैन त, यो दुष्ट हो म पनि दुष्ट हुन्छु भनेर उनी दुष्ट हुँदैन होइन। त्यसकै प्रतिफल कतिचोटि सन्तानहरूले के गरिराखेका हुन्छ भने आर्थिक हिसाबले, सामाजिक हिसाबले उनसँग भएको सम्पत्तिहरू अलिक कति त्यस्तो कुरो आइराखेका हुन्छ। कति विवेक नभएपछि सबै मान्छेमा त विवेक हुँदैन, विवेक हुनेले त गर्दैन। अनि आफ्नो मनपरी त्यो घर जग्गा के छ त्यसलाई आफ्नो इच्छाले कुनै व्यापारमा कहाँ के लाउनुपर्छ लगाउने, अनि आमालाई चाहिँ त्यो घरमा पनि त्यो उसलाई बास नदिएर अब नराम्रो तरिकाले वृद्धाश्रममा पुर्याउने।
वैदिक सनातन हिन्दूहरूको बाहुल्य रहेको पवित्र भूमि गैर सांस्कृतिक क्रियाकलापले प्रश्रय पाउँदा संस्कृति मासिँदै गएको पाइन्छ। ठाउँ ठाउँमा वृद्धाश्रम बन्ने गरेका छन्। कुपुत्र कुपुत्री जन्मिनुको परिणति आमाहरूले भोगिरहेका छन्। यसको अन्त्य हुन जरुरी छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो